हेलो साथीहरू, सेवा नमस्ते। हजुरहरू सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि सन्चै सुबिस्ता नै छु। नयाँ हुनुहुन्छ भने लाइक, सेयर र कमेन्ट र सब्सक्राइब गर्नु नभुल्नुहोला। त्यही हो, अहिले चाहिँ दिउँसोको 2 बजिरहेछ भिडियो स्टार्ट गरेको। अनि यहाँ मेरो नयाँ खोर देखाउँला साथीहरू। नयाँ कुखुरा खोर मेरो हस्बेन्डले बनाइदिनु भएको छ। म तपाईँहरूलाई पछाडि क्यामेरा बनाएर देखाउँछु है त। यत्रो ठुलो खोर मेरो हस्बेन्डले बनाइदिनु भएको छ नयाँ है। अनि त्यही देखाउनुलाई हो तपाईँहरूलाई। कुखुरा मेरो छ पाँचवटा, कुखुरा चाहिँ पाँचवटा छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छ। अनि यिनीहरूलाई चिसो लाग्छ भनेर आज मैले यस्तो भुस कुखुरा के भन्छ यो, के भन्छ धानको भुस लिएर छरिदिएको, ओछ्याइदिएको मतलब। अनि खोर चाहिँ ठुलो बनाइदिनु भएको छ, 20-30वटा अट्ने है। यहाँ चाहिँ कस्तो डिजाइन छ भने यता अगाडि आएर दाना खाने डिजाइन छ, अनि ऊ त्यहाँ सानो ढोका छ त्यहाँबाट छिर्ने, अनि यता ठुलो छ यहाँभित्र। अनि यत्रो छ खोर है, बनाइदिनु भएको नयाँ। अनि यहाँ मैले फुल रोप्ने ठाउँ बनाएको छु। दुईवटा फुल रोपेको छ। यो खै के फुल हो, अनि यो खै जेरेनियम कि के फुल रोपेको छ। अनि अब अझै अलिअलि फुलहरू रोप्नु छ, फुल रोप्ने ठाउँ बनाउनु छ। मलाई एकदमै मनपर्छ फुल रोप्नु चाहिँ, तर ठाउँै छैन कि हाम्रो घरै कस्तो अल्टरै छ नि त। अनि यता यहाँ माथि छ मेरो फुलहरू है। के के छ त, पोटुलाका छ। अनि यो यहीँ छ के अरे मनी प्लान्ट सर्दैछ, झार आएछ। अनि यो मनी प्लान्ट हो, अनि यो दुङदुङ्गे, अनि यो खै के फुल हो, यो के फुल थाहा छैन मलाई। अनि यो रोज छ, रोजले फुल्नु आँटेको छ है। अनि त्यसलाई कटिङ गर्नु छ, त्यसलाई पनि पिन्चिङ गर्नु छ थोरै थोरै त्यसलाई। अनि त्यही साथीहरू। अनि यता भेनाले चाहिँ नयाँ किचन बनाउनु भएको छ। यो चाहिँ के भन्छ रक्सी पार्ने किचन है। यहाँ चाहिँ रक्सी बनाउनु हुने रे हाम्रो जेठा भेनाले चाहिँ। अनि यत्रोमा त अट्टिहाल्छ। अस्ति बनाउनु बित्तिकै एउटा सुँगुर निस्किएर क्या ढलान सुक्नु नपाई यसरी क्याच क्याच किचिदिएको छ। यति ठुलो छ यो किचन हो, रक्सी पार्ने किचन। यस्तै छ, काम सिद्धै छैन। अनि मैले यो ल्याएको भुस, यसरी धानको भुस चाहिँ हामी ओछ्याइदिन्छौँ सुँगुरलाई है। अनि अब सुँगुर हेर्न ए सुँगुरलाई होइन सरी कुखुरालाई। सुँगुर हेरौँ एकचोटि यतिखेर है। यहाँ भयो मेरो माइला भेनाको सुँगुर, माइली दिदीको सुँगुरहरू हेर्नु है नाना, तपाईँको सुँगुर यत्रो यत्रो छ, कत्रो छ तेरो मेरो सुँगुर कत्रो छ है भन्नुहुन्छ नि, यत्रो यत्रो छ। ठुलो त ठुलै हो, मोटो मोटो चाहिँ अलिक छैन कि, अलिक मासु खादिएको छैन कि, राम्रो छ नि, ठुल्ठुलो छ। यो अब वैशाख जेठमा त यसले 60, 1 लाख, 2 लाख, 3 लाख सार्छ यसले। पाँचवटाले 3 लाख त मजाले सार्छ नाना। तपाईँ आएपछि मात्रै काट्नु लाउनु, रोगले छुएन भने। अनि त्यहाँ दुईवटा माउ छ, त्यो चाहिँ भोलि के भन्छ यता तल सार्ने भन्थ्यो। आज साथीहरू दानाको बोरा पनि मेस्सी, ए दाना सरी के अरे चामलको बोरा पनि मेस्सीको आउनु थाल्छ। हेर्नुहोस् न मेस्सी, अचम्म छ। जे हुन्छ नेपालमै हुन्छ साथीहरू, नेपालमै किचन भइहाल्यो। अब दाना एकछिनमा तताउनु थाल्नुपर्छ। अनि के गर्दैछ त सुँगुरहरू? ला आज बेलुका हाल्ने दाना छैन रहेछ, सबै हालिहाल्नु भएछ भेनाले। त्यो एक ड्रम छ, त्यो ड्रमले मलाई पुग्छ होला। इस नानाको सुँगुर तिनवटा छवटा बाँकी छ, पाठामा छवटा मात्र बाँकी छ। अनि अरू त छँदै छैन सुँगुरै। यहाँको माउ पनि पठाइहाल्यो, बिरामी भएर पठाइदिइहाल्नु भयो। लानुहुन्छ कि बिरामी सुँगुरहरू कता लानुहुन्छ के गर्नुहुन्छ थाहा छैन, तर पठाइदिइहाल्नु भयो। अनि यति मात्रै छ मेरो जेठी नानाको सुँगुर चाहिँ, यति मात्रै छ है, पाँचवटा मात्रै। अनि यताको त मेरो भइहाल्यो, मेरो चाहिँ राम्रै छ, अहिलेसम्म केही भएको छैन है। कुन बेला हुन्छ त्यो पनि थाहा छैन, तर जे होस् राम्रै छ, मजाले दाना खाएको छ। खोरहरू आज सोरेर चाडक चिडिक म्याडक मिडिक बनाइएको छ। पाठाहरू मस्त सुतिरहेछ घाममा, तातो अहिले जाडोमा घाममा मस्त सुतिरहेछ। मेरो पाठाहरूले दाना मजाले नै खान्छ, चोक्टा चोक्टा खान्छ। अनि यहाँ मुत्छ हौ के हो भरे यति झोल पार्छ, थाहा छैन के हो। यो पाठाहरूलाई यता सार्नुपर्ने, कहिले भएछ मेरो बुढा आउनुहुन्छ अनि सार्नुपर्ने छ हौ। यहाँ त डुरै पुगेन क्या तिनीहरूलाई। अनि सबै खोर खाली छ मेरो दिदीको त, सबै सुँगुरहरू मऱ्यो, कति मऱ्यो, कुनै पठायो है। अनि त्यही हो, मेरो चाहिँ पाठाहरू एकदमै राम्रै छ। खोर सफा बिहानै गरेको, खोर सफा गर्नु जति अल्छी छ मलाई फेरि साथीहरू केही लाग्दैन, केही विधि अल्छी लाग्छ लाग्छ। त्यसैले मजाले पनि गरेको छुइनँ मैले खोर सफा पानीले। यो अर्को झन् बिजोग छ, के भन्नु र, यिनीहरूको त कुरै नगर्नु। उस्ता उस्तै छ, न बढ्छ, हिलो छ, के साह्रो हो हिलो पारेको, सासानो हिलो पनि पार्छ, के विधि हो के विधि। कागहरू गएको हेर्नुहोस् न। अनि एकदमै राम्रो घाम लागिरहेछ। तर्सेर भएको छ हो तिमीहरू पनि तर्सेर।